Welcome to Pharma Gyan. आज हामी डिप्लोमा इन फार्मेसीमा नेपाल फार्मेसी काउन्सिलले दिएको एमसिक्यूबाट 40सम्म कभर त गरिसकेका छौँ। त्योभन्दा माथिका एमसिक्यूहरूलाई आज हामीले कभर गर्छौँ। यो इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ अनि यो सोधेको एमसिक्यू भएकोले यसलाई चाहिँ वान बाई वान हेर्नु। अगाडि पनि दुईवटा सिरिज या दुईवटा सेट हामीले पब्लिस गरिसकेका छौँ। यो चाहिँ थर्ड पार्ट हो अनि योमा चाहिँ 41 to 60 MCQ हामी कभर गर्छौँ। 41 नम्बर एमसिक्यूमा रहेछ साइन्टिफिक नेम अफ टिमुर। यो तपाईँलाई भर्खरै यो इक्जाममा, तेस्रो इक्जाममा डिप्लोमा फार्मेसीमा सोधे रहेछ है। साइन्टिफिक नेम अफ टिमुर भनेर के हो भनेर सोधे रहेछ है। के हो अब? अब थियोस सिनाइसिस हो कि टेक्सस बाकाटा हो कि होइन? अब यसको सही अप्सन तपाईँलाई जेनोक्थिसलम एन्थ्रम भनेर यसको सही अप्सन हो। अनि अर्को अब यसको अर्को अघि अघि मैले अगाडिको सिरिजहरूमा पुरै साइन्टिफिक नेम कुन कुन इम्पोर्टेन्ट छ भनेर तपाईँलाई ब्याचलर इन फार्मेसीमा राखेको छु होइन, त्यहाँबाट हेर्नु। त्यही भएर मैले एक्सप्लेनेसन पनि राखेँ यसलाई। अर्को 42 नम्बरको क्वेसन रहेछ, which of the following component is 40 times sweeter than sugar? सुगरभन्दा 40 गुणा स्विटर के हो भनेर तपाईँलाई सोधेको रहेछ। सुक्रोज हो कि ग्लाइसराइजिन हो कि निम्बिन या फ्रुक्टोज हो होइन? चारवटा अप्सन रहेछ तपाईँलाई। योमा तपाईँलाई ग्लाइसिरेजिन भनेर तपाईँलाई 40 गुणा स्विटर हुन्छ सुगरभन्दा है। ल, अब योमा चाहिँ अब यो ग्लाइसिरेजी 40देखि 50 गुणा स्विटर हुन्छ करिब करिब यो। अनि अर्को चाहिँ कुन कुन तपाईँलाई सोध्न सक्छ भनेर मेनिटोलहरू भयो होइन, सोर्बिटोलहरू भयो होइन, यिनीहरू तपाईँलाई पनि सोध्न सक्छ ट्रेडिसनलमा। अनि अर्को चाहिँ तपाईँलाई एस्पार्टेमको विशेष गरेर सोधेको देखेको छु मैले होइन। योभन्दा अगाडि पनि कुनै एउटा क्वेसनमा मैले एस्पार्टेमको 200 गुणा स्विटर हुन्छ भनेर यो चाहिँ मैले देखेको थिएँ। त्यो तरिकाले यो पनि अरू अरू पनि यहाँ चाहिँ गरिराखौँ। 43 नम्बर एमसिक्यूमा रहेछ the test of glycoside है। फार्माकोग्नोसीबाट यो आयो, केमिकल टेस्टहरूबाट। केमिकल टेस्ट पनि धेरै इम्पोर्टेन्ट छ। अब योमा चाहिँ कुन टेस्ट हो, वेङ्गर टेस्ट हो कि Hanger test, Clare Killian test or saponification test हो, कुन टेस्ट हो ग्लाइकोसाइडको लागि? क्लेयर किलानी टेस्ट तपाईँलाई ग्लाइकोसाइडको लागि गरिन्छ होइन। वेङ्गर टेस्ट तपाईँलाई अल्कालाइडको लागि गरिन्छ, ह्याङ्गर पनि अल्कालाइडको गरिन्छ र फेट र ओइलहरू छ भने सेपोनिफिकेसन टेस्ट तपाईँलाई त्यसको लागि गरिन्छ। क्लेयर किलानी टेस्ट तपाईँलाई कार्डियक ग्लाइकोसाइडको लागि विशेष गरेर गरिन्छ। 44 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई according to the Drug Act of Nepal, pethidine is classified under. Pethidine कुन ग्रुपमा छ, जुन चाहिँ हामी क ख ग भनेर पढाएको थियौँ, कुन ग्रुपमा पर्छ? अप्सन एमा ग, घ, ख र क रहेछ है। घ त अप्सन नै हुँदैन, सबभन्दा पहिलो कुरो बीको अप्सन नै भएन होइन। अब यो तिनवटा भन्दा के हुन्छ? क भनेको नार्कोटिक एन्ड साइकोट्रोपिक या भनौँ कि नार्कोटिक एन्ड पोइजन ड्रगहरू हुन्छ, ख भनेमा हार्मोन एन्टिबायोटिकहरू हुन्छ र गमा तपाईँलाई OTC drug, over the counter drug, जुन ड्रगको लागि प्रिस्क्रिप्सन चाहिँदैन त्यस्ता ड्रग तपाईँलाई गमा आउँछ है। गमा पनि दुईवटा छ, ए र बी या क र ख भनेर ए र बी, यहाँ ग आयो भने ए र बी हुन्छ। त्योमा तपाईँलाई अब एमा तपाईँलाई कुन एपिआई युज भएको छ त्यो एपिआईको नामबाट हुन्छ भने बीमा तपाईँलाई पर्सेन्टेज कति पर्सेन्टेज युज भएको छ त्यो हुन्छ। अब पेथिडिनहरू पनि या कुनै पनि नार्कोटिक औषधिहरू पनि तपाईँलाई गमा आउन सक्छ, त्यति प्रिस्क्राइब पर्सेन्टेजभन्दा कम भयो भने त्यति बेला यसको सही तपाईँलाई नार्कोटिक पोइजन्समा पर्न जान्छ यो कमा। अब अर्को हेर्ने हो भने हामीले जुन डिस्क्राइब गरेँ अहिले त्यही अनुसार तपाईँलाई अब पेथिडिन तपाईँलाई ओपिओइड नार्कोटिक एनाल्जेसिकमा पर्न जान्छ होइन। अब यसको कन्सन्ट्रेसन कम गरिदियो भने, जति प्रिस्क्राइब कन्सन्ट्रेसन दिएको छ नार्कोटिकमा त्योभन्दा कम गरिदियो भने फेरि यो तपाईँलाई गमा पनि आउन सक्छ है। त्यो तरिकाले योमा काम गर्छ। ओटिसी ड्रगहरू तपाईँलाई एनाल्जेसिक ड्रगहरू ओटिसीमा आउन सक्छ त्यति बेला यदि कन्सन्ट्रेसन कम भयो भने है। अब ओपिओइड नार्कोटिक हो भने त्यही भएर यो तपाईँलाई यसले कमा गएको हो। कका ड्रगहरू नार्कोटिक एन्ड पोइजन हुन्छ, खका ड्रगहरू एन्टिबायोटिक एन्ड हार्मोन हुन्छ, गका ड्रगहरू ओटिसी या एन्टिहिस्टामिनिक भिटामिनहरू भयो होइन, एलर्जिकहरूका ड्रगहरू युज गर्ने होइन, या तपाईँलाई भनौँ कि ग्यास्ट्रो इन्टेस्टाइनलमा युज हुने ड्रगहरू जीआई प्रब्लमहरूमा त्यस्ता ड्रगहरू तपाईँलाई गमा आउँछ। ल, अब 45 नम्बर रहेछ protein energy malnutrition result in है, कति बेला हुन्छ यो? यदि प्रोटिन को कमी भयो र मालन्युट्रिसन भयो भने त्यति बेला कस्ता प्रब्लम देखिन्छ भनेर भनेको छ। ड्राई स्किन, मेरास्मस, त्यसपछि diabetes, night blindness. Dry skin तपाईँलाई त्यति देखिँदैन, यो वाटरको कमीले ड्राई स्किन जति देख्न सक्छ। मेरास्मस एउटा अप्सन सही अप्सन हुनसक्छ। डायबिटिज भनेर पनि तपाईँलाई मालन्युट्रिसनको प्रोटिनको कमीले चाहिँ नहोला। नाइट ब्लाइन्डनेस पनि त्यति एसोसिएटेड छैन है। त्यसको तपाईँलाई मेरास्मस सही अप्सन हो। अब प्रोटिन इनर्जी मालन्युट्रिसन, पिएम पनि भन्छ यसलाई। यो तपाईँलाई प्रोटिन र क्यालोरिजको कमी भएर हुने एउटा रोग जस्तो हो है। योमा के भन्छ भन्दाखेरि सुकेनास फुकेहरू हुन्छ नि, त्यो तरिकाले यो हुन्छ है। मेरास्मस तपाईँलाई अब प्रोटिनको इनर्जी कमी भयो भने त्यति बेला हुन्छ। अब वेट हरू तपाईँलाई कम हुन्छ यतिमा, होइन? बडी फ्याटहरू, मसलहरू लस भएर जान्छ, थकाइ लाग्ने जस्तो हुन्छ, होइन? त्यो तरिकाले यसमा सिम्टम्सहरू देखिन्छ। ड्राई स्किन तपाईँलाई भिटामिन डिफिसियन्सीहरू भयो, वाटरको डिफिसियन्सीहरू भयो भने त्यस्तो कन्डिसनमा ड्राई स्किन हुन्छ भन्दाखेरि डायबिटिज तपाईँलाई मेटाबोलिक डिसअर्डर हो, जुनमा तपाईँलाई ग्लुकोजको मेटाबोलिजम कम भएर या भनौँ कि तपाईँलाई इन्सुलिनको कमी भएर तपाईँलाई डायबिटिज हुने हो। नाइट ब्लाइन्डनेस तपाईँलाई भिटामिन ए का डिफिसियन्सीका कारण हुने हो। यो नाइट ब्लाइन्डनेस तपाईँलाई सोध्न सक्छ, त्यही भएर डायबिटिक र नाइट ब्लाइन्डनेस दुइटै सोध्न सक्छ। डायबिटिज कुन टाइपको डिजिज हो भनेर सोध्न सक्छ, मेटाबोलिक डिसअर्डर हो यो। त्यसपछि नाइट ब्लाइन्डनेस तपाईँलाई भिटामिन ए का डिफिसियन्सीका कारण हुन्छ भनेर तपाईँले सोध्न सक्छ। 46 नम्बर क्वेसनमा छ, the therapeutic index of drug is measure of it. Therapeutic इन्डेक्सका drug त थेराप्युटिक इन्डेक्सले ड्रगको के मेजर गर्छ भनेर सोधेको छ। अब थेराप्युटिक इन्डेक्सका बारेमा बुझ्दाखेरि हामीले बुझ्नुपर्छ कि थेराप्युटिक इन्डेक्स र थेराप्युटिक विन्डो भन्छ। यो भनेको तपाईँलाई एउटा रेन्ज हो, जुन रेन्जमा चाहिँ ड्रगको कन्सन्ट्रेसन भयो भने हाम्रो बडीमा ड्रगले चाहिँ राम्रोसँग इफेक्ट देखाउँछ। यदि त्योभन्दा कम कन्सन्ट्रेसनमा दियो भने ड्रगले इफेक्ट देखाउँदैन र त्योभन्दा बढी कन्सन्ट्रेसनमा गइदियो भने त्यो बेला चाहिँ टक्सिक इफेक्ट देखाउँछ। अब जुन बिचको रेन्ज हुन्छ त्योमा ड्रग पर्नुपर्छ। त्यसको कारणले गर्दा योमा पर्दाखेरि डोज भेरिएबिलिटी देखाउँछ, देखाउँदैन। डोज भेरिएबिलिटीकै कारणले त न्यारो थेराप्युटिक इन्डेक्समा ड्रग पर्छ, होइन? अब जसको थेराप्युटिक इन्डेक्स धेरै कम छ, मतलब थोरै क्वान्टिटी कम भयो भने इफेक्टिभ नदेखाउने, थोरै क्वान्टिटी बढिदियो भने त्यसले टक्सिक इफेक्ट देखाइदिने, त्यस्ता ड्रगहरूलाई तपाईँले न्यारो थेराप्युटिक इन्डेक्सका ड्रगहरू पर्छ। त्यस्तो ड्रगको लागि थेराप्युटिक इन्डेक्स र थेराप्युटिक विन्डोजहरूका बारेमा हामीले थेराप्युटिक ड्रग मोनिटरिङ गर्नुपर्ने हुन्छ त्यति बेला है। त्यो हेर्नको लागि हामीले कुनै पनि ड्रग कतिको सेफ छ भनेर सेफ्टीका लागि हामीले त्यो ड्रगको एफिकेसी पनि हुन्छ, तर मस्ट सेफ्टीका लागि हामीले थेराप्युटिक इन्डेक्स चाहिँ ड्रगको मेजर गरिरहेको हुन्छौँ है। ल, यसको सही अप्सन पनि सेफ्टी हो, अहिले हामीले एक्सप्लेन गर्छौँ। अब थेराप्युटिक विन्डो भनेको तपाईँलाई कुनै पनि ड्रगको सेफ्टी हामी मेजर गर्नलाई थेराप्युटिक इन्डेक्स हामी हेरिरहेको हुन्छौँ, होइन? थेराप्युटिक विन्डो पनि भन्छ अर्को नाम यसलाई, थेराप्युटिक विन्डो हेरिरहेको हुन्छ। अर्को तपाईँलाई भन्ने हो भने यसलाई थेराप्युटिक ड्रग मोनिटरिङ अर्को नामले पनि यो चिनिन्छ। अब यहाँ तपाईँलाई डिफ्रेन्ट अब रेसियोहरू छ थेराप्युटिक इन्डेक्सका रिलेटेड, तपाईँलाई टक्सिक डोज कसलाई भन्ने, होइन, त्यसपछि इफेक्टिभ डोज कसलाई भन्ने, होइन, यो सबै कुरा यहाँ छ। अहिले हामी सबै भन्छौँ। थेराप्युटिकको हायरतिर भयो भने के हुन्छ, होइन? यदि थेराप्युटिक विन्डो नै बढी भइदियो भने त्यति बेला तपाईँ त्यो ड्रग धेरै सेफर हो भनेर भनिन्छ। थेराप्युटिक विन्डो यदि धेरै कम छ, थोरै कन्सन्ट्रेसनमा चाहिँ रिस्क छ भने त्यति बेला त्यो चाहिँ रिस्की ड्रगहरू पर्न जान्छ, नेरो थेराप्युटिक इन्डेक्सका ड्रगहरूभित्र पर्न जान्छ है। ल, अब इडी इफेक्टिभ डोज 50 भनेको ड्रग चाहिँ कुनै पनि ड्रग जुन छ, जुन चाहिँ 50% इन्डिभिजुअलमा यदि 100 जनालाई हामीले त्यो ड्रग दिइरहेछौँ भने 15% पपुलेसनमा चाहिँ त्यो ड्रगले चाहिँ इफेक्टिभ तरिकाले काम गरिरहेछ भने, डिजायर इफेक्ट प्रड्युस गरिरहेछ भने त्यस्तालाई हामीले इफेक्टिभ भन्छौँ है। इफेक्टिभ मतलब इडी 50 भन्छौँ, इफेक्टिभ डोज 50 भन्छौँ। टक्सिक डोज 50 भनेको, टिडी 50 भनेको तपाईँलाई 50% पपुलेसनमा उसले टक्सिसिटी देखाइरहेछ, टक्सिसिटी कज गरिरहेछ भने त्यति बेला हामीले चाहिँ टक्सिक डोज 50 भन्छौँ, 100 जनामा यदि कन्ज्युम गरायौँ भने। अब एलडी 50 भनेको लेथल डोज 50 भनेको यसले 50 जनालाई, यदि 100 जनालाई हामीले यो ड्रग कन्ज्युम गर्न दियौँ भने 50 जनाको डेथ भइरहेछ भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ यहाँ लेथल डोज 50 भन्छ या एलडी 50 भन्छौँ। अर्को छ तपाईँलाई थेराप्युटिक इन्डेक्सका है। हायर थेराप्युटिक इन्डेक्सका ड्रग भयो भने त्यो सेफर हुन्छ र लोवर थेराप्युटिक इन्डेक्सका ड्रगहरू भयो भने त्यो चाहिँ तपाईँलाई मोर टक्सिसिटी या मोर रिस्की ड्रग हुनसक्छ। टक्सिक कति बेला गरिदिन्छ भन्दाखेरि सानो कन्सन्ट्रेसन बढिदियो भने त्यति बेला टक्सिसिटीमा लगिदिन्छ, त्यति बेला यो रिस्की ड्रग हुन्छ। त्यसलाई नेरो थेराप्युटिक इन्डेक्सका डिगक्सिनहरू भयो, थियोफाइलिन ड्रगहरू भयो, होइन? तपाईँले यो ड्रगहरू तपाईँलाई नेरो थेराप्युटिक इन्डेक्सका ड्रगहरू हो। थेराप्युटिक ड्रग मोनिटर गर्नुपर्छ, यो ड्रग कति कन्सन्ट्रेसन हाम्रो बडीमा छ भनेर सबै कन्सन्ट्रेसन हामीलाई मापन गर्नुपर्ने हुन्छ है यसको लागि। अनि त्यसपछि ग्राफ इन्टरप्रिटेसनमा अब कर्भहरू हुन्छ नि, यहाँ कर्भ छ हेर्नु त, यो कर्भ अनुसार हामीले थेराप्युटिक डोजहरूको होइन यो चाहिँ हेर्न सक्छौँ है, कति तरिकाले हुन्छ भनेर। यहाँ चाहिँ डोज अनुसार हुन्छ, यहाँ चाहिँ रिस्पोन्स कतिको दिइरहेछ त्यो अनुसार। यहाँ योमा फर्स्टमा हामीले यतिमा चाहिँ हामीले थेराप्युटिक विन्डो परिरहेछ भने माथि गयो भने टक्सिसिटी इफेक्ट देखाउँछ होइन, तर त्योभन्दा नि अगाडितिर कन्सन्ट्रेसन बढिदियो भने त्यति बेला मान्छेको ज्यान पनि जान सक्छ। यो हेर्नु त, यो ब्ल्याकमा छ, यो लिथल डोज एफएफपी देखाइरहेछ, यतातिर गयो भने मान्छेको ज्यान पनि जान सक्छ। यो बारेमा हामीले चाहिँ यो ग्राफमा यो रिप्रेजेन्ट गरेको छ है। अर्को छ 47 नम्बरको क्वेसन तपाईँलाई, solvent use for extraction is known as, फार्माकोग्नोसीबाट पनि यो क्वेसन हो। अब एक्सट्राक्सन गर्नको लागि जुन सोल्भेन्ट हामी युज गर्छौँ त्यो सोल्भेन्टलाई के भन्छ? क्यालस भन्छ, मार्क भन्छ, एक्सट्र्याक्ट भन्छ, मेन्स्ट्रम भन्छ है। यसको सही अप्सन तपाईँलाई मेन्स्ट्रम हो। मेन्स्ट्रम हामी भन्छौँ जुन चाहिँ सोल्भेन्ट युज गरेको हुन्छ एक्सट्राक्सनमा त्यसलाई। ल, अब यहाँ चाहिँ मार्क भनेको तपाईँलाई जुन हामी एक्सट्राक्सन गरिरहेछौँ, एक्सट्राक्सन पछिको जुन चाहिँ रेसिड्यू बाँकी हुन्छ त्यसलाई भन्छ मार्क। एक्सट्र्याक्ट भनेको जुन चाहिँ हाम्रो कन्सन्ट्रेटेड जहाँ चाहिँ ड्रग जुन हुन्छ, एक्चुअल जुन मेटेरियललाई हामीले एक्सट्र्याक्ट गर्न खोजिरहेका थियौँ त्यो एक्सट्र्याक्ट भएका प्रिपरेसनमा भएका जुन लिक्विड हुन्छ त्यसलाई भन्छ एक्सट्र्याक्ट। क्यालस भनेको तपाईँलाई अर्कै प्लान्टका टिस्युहरूतिरका कुरा आयो, यो चाहिँ अर्कै भयो है। तपाईँले सोध्ने भनेको तपाईँलाई मार्क भनेको के हो, मेन्स्ट्रम भनेको के हो। मेन्स्ट्रम भनेको तपाईँलाई जुन सोल्भेन्ट युज गरिन्छ कुनै पनि एक्सट्र्याक्सन मेथडमा त्यसलाई भन्छ मेन्स्ट्रम होइन। यो डिफ्रेन्ट क्राइटेरिया अनुसार हुन्छ, जुन चाहिँ हाम्रो वाटर सोलुबल छ कि होइन, या तपाईँलाई भनौँ कि हाइड्रो अल्कोहलहरू हुन्छ, या भनौँ त अर्ग्यानिक सोल्भेन्टहरूमा कुनै घुल्ने हुन्छ हाम्रो मेटेरियल होइन, भनौँ कि कुन मेटेरियल हामीले एक्सट्र्याक्ट गर्नु छ त्योमा डिपेन्ड गर्छ, कुन कम्पाउन्ड हामीले एक्सट्र्याक्ट गर्नुपर्ने छ अनि त्योमा केमा सोलुबल छ, त्यो तरिकाले हामीले चाहिँ मेन्स्ट्रम चाहिँ चुज गर्नुपर्ने हुन्छ है। मार्क भनेको एउटा धेरै इम्पोर्टेन्ट हो, जुन चाहिँ सोलिड रेसिड्युहरू हुन्छ या भनौँ कि जुन चाहिँ एक्सट्र्याक्सन पछिका जुन बाँकीका मेटेरियलहरू हुन्छ त्यसलाई भन्छौँ हामी है मार्क। ल, अब 48 नम्बर क्वेसनमा रहेछ तपाईँलाई, which is the most important drug in the treatment of organophosphorus poisoning है। अर्गेनोफस्फोरस पोइजनिङ या ओपी पोइजनिङ पनि यसलाई भन्छ। यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट ड्रग चाहिँ कुन, एड्रिनालिन, डाइजिपाम, एसिटाइल कोलिन या तपाईँलाई एट्रोपिन सल्फेट हुन्छ है। यसको एन्सर पनि एट्रोपिन सल्फेट नै हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट हो, कतिचोटि सोधेका क्वेसन हो यो है। अर्को तपाईँलाई भयो अर्गेनोफस्फोरस पोइजनिङ तपाईँलाई एसिटाइल कोलिन स्ट्रेज इन्जाइमलाई तपाईँलाई इन्हिबिट गरेर चाहिँ काम गर्ने गर्छ। यदि इन्हिबिट गर्यो भने त्यति बेला चाहिँ यसको नराम्रो प्रब्लमहरू देखिन्छ। अनि एसिटाइल कोलिनलाई ब्रेक गर्ने त एसिटाइल कोलिन स्टरेज इन्जाइम हो नि। अब एसिटाइल कोलिन स्टरेजलाई नै इन्हिबिट गरिदियो भने एसिटाइल कोलिनको त क्वान्टिटी बढ्न जान्छ, किनभने यसलाई चाहिँ ब्रेक गर्ने इन्जाइम नै एसिटाइल कोलिन स्टरेज हो, त्यसलाई नै अर्गेनोफस्फोरस पोइजनिङले बन्द गरिदिन्छ, यानि इन्हिबिट गरिदिन्छ। त्यति बेला एसिटाइल कोलिनको चाहिँ हाम्रो बडीमा क्वान्टिटी बढ्न जान्छ या भनौँ कि के अरे कन्सन्ट्रेसन बढ्न जान्छ। अनि त्यति बेला चाहिँ हाम्रो कोलिनर्जिक इफेक्टहरू हाम्रो बडीमा चाहिँ बढी देखिन्छ है। त्यो टाइममा हामीले एट्रोपिन सल्फेट दिन्छौँ। एट्रोपिन सल्फेटले चाहिँ एज ए एन्टिडोट हाम्रो बडीमा चाहिँ काम गर्छ, जो चाहिँ मस्क्रेनिक इफेक्ट, कोलिनर्जिक इफेक्टलाई अर्को भन्छ तपाईँलाई मस्क्रेनिक इफेक्ट पनि भन्छ एसिटाइल कोलिनको, त्यसलाई चाहिँ ब्लक गर्ने काम गर्छ। त्योमा के हुन्छ तपाईँलाई ब्रोङ्कोस्पाजमहरू हुन्छ, ब्राडिकार्डियाहरू हुन्छ होइन, बडीमा चाहिँ सेक्रेसनहरू हुन्छ होइन, डिफ्रेन्ट ग्ल्यान्डहरूको सेक्रेसन हुन्छ। त्यसपछि तपाईँलाई हाम्रो जुन सलाइभाहरू छ त्यसको तपाईँलाई के भन्छ कि बढ्ने हुन्छ, यो सबैलाई रिड्युस गरिदिन्छ त्यो एट्रोपिन सल्फेटले। तपाईँलाई जति पनि यो यस्तो प्रब्लमहरू आउँछ हाम्रो बडीमा या कन्सिक्वेन्सेसहरू देखिन्छ, मस्क्रेनिक इफेक्ट भन्छ यसलाई, यो सबैलाई तपाईँलाई रिड्युस गरिदिन्छ, ब्लक गरिदिन्छ। यो इफेक्ट के को कारणले आएको थियो भन्दाखेरि तपाईँलाई एसिटाइल कोलिन बढी भएर आएको थियो। र एसिटाइल कोलिन किन बढी भएको थियो? किनभने अर्गेनोफोस्फोरस पोइजनिङले एसिटाइल कोलिन स्ट्रेज इन्जाइमलाई इन्हिबिट गरिदिएको थियो, त्यही भएर यो कन्सिक्वेन्सेस दिएको थियो। त्यही भएर हामीले चाहिँ अर्गेनोफोस्फोरस पोइजनिङमा चाहिँ एट्रोपिन चाहिँ लिनुपर्ने हुन्छ। डाइजिपाम चाहिँ कन्भल्जनको ड्रग हो होइन। अनि एड्रिनालिन तपाईँले खासै यो न्युरो के भन्नु न्युरो ट्रान्समिटरका क्लासका ग्रुपहरूमा पर्न जान्छ। अनि एसिटाइल कोलिन तपाईँलाई यसको टक्सिसिटीले के के भयो हामीले अलरेडी अहिले पढिहाल्यौँ हामी। तर मेन इम्पोर्टेन्ट यो कुरा ध्यान दिनुपर्छ कि यो पोइजनिङको कुरा चाहिँ जसले पनि तपाईँलाई प्यारासिटामल, एनएसिटाइल सिस्टिनहरू भयो होइन, अनि यो अर्गेनोफस्फोरस पोइजनिङहरूको भयो होइन, यस्ता यस्ता सायद धेरैचोटि सोधेका क्वेसन हो, योहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। 49 नम्बर क्वेसनमा छ which of the following tablet has fastest dissolution rate, कुनको डिजोल्युसन रेट बढी हुन्छ भनेर सोधेको छ। Sugar coated, enteric coated, फिल्म कोटेड र oral dispersible। Oral dispersible tablet त मुखमा हाल्ने बित्तिकै घुल्छ। अब डिजो त यसको त त्यही अनुसार धेरै बढी नै हुन्छ। डिटी फास्ट भयो भने डिजो अलरेडी नै फास्टै हुन्छ है, यो कुरा बुझ्नु पर्यो। अब जति पनि माथिका ड्रगहरू हामी देखिरहेछ, सबैलाई तपाईँलाई सुगर कोटेडलाई 30 के अरे 60 मिनट लाग्छ। इन्टेरिक कोटेडलाई अब कुन मिडियममा हामी युज गरिरहेछौँ, 1 घन्टा र 2 घन्टा लाग्छ। यदि फोस्फेट बफरमा छ भने तपाईँलाई 1 घन्टामा हुन्छ, अनि एचसिएलमा छ भने तपाईँलाई 2 घन्टा हुन्छ इन्टेरिक कोटेडको। फिल्म कोटेडको 30 मिनट हुन जान्छ तपाईँलाई डिसइन्टिग्रेसन टाइम। ओरल डिस्पर्सिबलको त मुखमा हाल्यो अनि डिस्पर्स भएर जान्छ। सबभन्दा फास्ट डिटी ओरल डिस्पर्सिबलको हुन्छ। डिजो पनि त्यही भएर तपाईँले ओरल डिस्पर्सिबलकै हुनुपर्छ। ल, ओरल डिस्पर्सिबल ट्याब्लेट भनेको सुपर डिसइन्टिग्रेन्टहरू युज गरेर हामीले बनाएर हुन्छौँ, जसलाई चाहिँ हाम्रो मुखमा लाग्ने बित्तिकै वाटरको कन्ट्याक्टमा या सलाइभाको कन्ट्याक्टमा आउने बित्तिकै यो ड्रग विथिन सेकेन्ड तपाईँलाई डिजल्भ भएर जान्छ। त्यही भएर फास्टमा के अरे तपाईँले डिजल्भ भएर त्यहाँ गयो होइन, त्यही भएर डिजोल्युसन रेट पनि यसको धेरै फास्ट हुन्छ है। ओरल डिस्पर्सिबलको सबभन्दा बढी, त्यसपछि फिल्म कोटेडको, त्यसपछि सुगर कोटेडको, त्यसपछि एन्टेरिक कोटेडको हुन्छ। डिजोल्युसन रेट हेऱ्यो भने यो तरिकाले हाम्रो छ। अनि अर्को तपाईँलाई सुगर कोटेडहरू भयो भने तपाईँलाई यो अब अलरेडी माथिकै कुरा जस्तो हामी पढ्यौँ कि यसको स्लो डिजोल्युसनहरू हुन्छ, 30-60 मिनट जति यसको डिटी टाइम नै छ होइन। त्यो तरिकाले अर्को अप्सनहरू तपाईँलाई मिल्दैन योमा। 50 नम्बर क्वेसनमा छ, Phocomelia develop in the fetus of mother who use है। कस्तो बच्चामा, कस्तो फिटसमा चाहिँ तपाईँलाई फोकोमेलिया देखिन्छ है, त्यो सोधेको छ। या मदर त्यसको कुन कन्डिसनमा भयो भने या त्यो तरिकाले क्वेसन प्रेग्नेन्सीका बारेमा यो क्वेसन देखेको छ तपाईँलाई। यदि कुनै वुमेन प्रेग्नेन्ट छ र त्यसले कुन ड्रग कन्ज्युम गर्छ या कुन अवस्थामा तपाईँलाई फेटसमा चाहिँ फोकोमेलिया देखिन्छ। फोकोमेलिया भनेको तपाईँलाई एबनर्मल इफेक्टहरू हो, यसको चाहिँ लिम्ब नआउने होइन, कसैको औँला नआउने, कसैको चाहिँ अब औँला बढी भएर आउँदिने, कसैको खुट्टै नआउने, त्यस्तो मलाई यसले डायग्राम पनि छ या फोटो पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यसको थाइलिडोमाइड भनेको ड्रग हो, जसको चाहिँ तपाईँलाई टेराटोजेनिक इफेक्ट देखाउँछ, टेराटोजेनिक ड्रग हो यो। त्यसले गर्दाखेरि यदि कुनै प्रेग्नेन्ट वुमेनले यो ड्रग कन्ज्युम गर्यो भने फिटसमा तपाईँले फोकोमेलिया डेभलप हुन्छ। फोकोमेलिया भनेको तपाईँलाई एउटा एबनर्मालिटिज हो, जुन चाहिँ फिटसहरूमा या प्रेग्नेन्ट वुमेनले ड्रग कन्ज्युम गर्दाखेरि टेराटोजेनिक इफेक्टमा यो चाहिँ देखिन्छ। अब योमा तपाईँलाई फोकोमेलिया भनेको लिम्बहरू नआउने, फिटसमा चाहिँ त्यस्तो अलि टेराटोजेनिक इफेक्ट भन्नाले नि यस्तो हुन्छ कि जिनमै केही गएर, जिन भनेको त म्युटाजेनिक हुन्छ, त्यही पनि अब त्यस्तो बच्चाको या फेटसको डेभलपमेन्टमा प्रब्लम ल्याइदिने होइन, त्यस्तो प्रब्लम देखियो भने त्यसलाई फोकोमेलिया भन्छ। थेलिडोमाइड भनेका ड्रग हो, यसले चाहिँ बढी देखाउँछ। र हाम्रो जुन चाहिँ के भन्छ कि फार्माकोभिजिलेन्स भन्ने कन्सेप्ट आयो, त्यो पनि तपाईँलाई थेलिडोमाइड पछि नै आयो। 1960मा सायदको कुरा हो यो। त्यति बेला चाहिँ फोकोमेलियाको त्यो पछि चाहिँ फोकोमेलिया डेभलप भएको हो। र थेलिडोमाइड ड्रग भनेको तपाईँलाई एन्टिइमेटिक ड्रगमा पर्छ। प्रेग्नेन्सी भएको बेला चाहिँ जुन भोमिट हुने प्रब्लम देखिरहेको हुन्छ, त्यो प्रब्लमलाई कन्ट्रोल गर्नको लागि चाहिँ थेलिडोमाइड ड्रग धेरै त्यति बेला चाहिँ पपुलर ड्रग थियो। त्यो ड्रगले पछि गएर चाहिँ फोकोमेलिया जस्ता प्रब्लम देखायो है। क्लोरामफेनिकलले ग्रे बेबी सिन्ड्रोम देखाउँछ। सिन्ड्रोम भन्ने धेरै इम्पोर्टेन्ट छ है। त्यसपछि तपाईँलाई बार्बिचुरेट्सहरू छ भने विथड्रुअल सिम्टम्सहरू देखाउँछ होइन। न्युनेटल सेडेसन पनि गर्छ यो, तर विथड्रुअल सिम्टम्सहरू देखाउँछ होइन। यो तरिकाले यो ड्रग हुन्छ। र फोकोमेलिया भनेको यस्तो हुन्छ, यो डायग्राममा तपाईँले हेर्न सक्नुहुन्छ, कसैको लिम्ब आएको छैन, कसैको खुट्टाहरू राम्रोसँग भएन होइन। टेराटोजेनिक इफेक्ट कुनै ड्रगको छ भने र प्रेग्नेन्ट वुमेनले त्यो ड्रग कन्ज्युम गरेको छ भने यस्ता किसिमका फेटसमा, बच्चामा यस्ता किसिमका प्रब्लमहरू आउन सक्छ। 51 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई the first edition of Nepalese national formulary is published in भनेर भनेको छ। कहिले आएको हो भनेर भनेको छ, कुन डेटमा आएको थियो भनेर। यसको 1997मा तपाईँलाई फर्स्ट एडिसन चाहिँ यसको पब्लिस भएको थियो है। नेप्लिज नेसनल फर्मुलरी भनेको तपाईँलाई लिस्ट अफ ड्रग हो। योमा चाहिँ प्रिस्क्राइब गर्नको लागि या रेसनल युज गर्नको लागि या रेफरेन्स पर्पसको लागि तपाईँलाई त्योमा ड्रगहरूको लिस्ट गरेको हुन्छ। अनि त्यो इन्फर्मेसनहरू लिएर डिफ्रेन्ट इन्स्टिट्युसनका, डिफ्रेन्ट हस्पिटलका डक्टरहरूले ड्रग प्रिस्क्राइब गर्छ। प्रिस्क्राइब गाइडको लागि तपाईँले गरेछ, रेसनल युजको लागि गरेछ, मेडिसिनको इन्फर्मेसनको लागि तपाईँलाई नेसनल फर्मुलरी बनाएको छ नेपालमा है। नेपालमा अफिसियल फार्माकोपिया 10वटा हो, त्यो पनि बुझिराख्नु, कुन कुन अफिसियल फार्माकोपिया हो त्यो पनि धेरै इम्पोर्टेन्ट छ। 52 नम्बर क्वेसनमा छ, which of the following problem can be encounter during emulsion formulation? Emulsion formulation गर्दै जाँदाखेरि त्यति बेला चाहिँ कुन प्रब्लममा हामीले सबभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेर भनेको छ। क्यापिङ, टेब्लेटको कुरा आउने भयो। फेज इन्भर्सन यो एउटा लिक्विडको आउनु भयो। लेमिनेसन पनि क्यापिङकै प्रब्लम आयो। मोटलिङ भनेको कलर अनइक्वल कलर डिस्ट्रिब्युसन, त्यो पनि ट्याब्लेटकै आयो। लिक्विडकै कुरा एउटा मात्र गरेको छ, बी फेज इन्भर्सन भनेको तपाईँलाई फेज अर्को अर्को जुन चाहिँ लिक्विड फेज र ओइल फेज हुन्छ इमल्सनमा, त्यो चाहिँ दुइटै यदि हामी घोल्यौँ भने त्यसलाई मिसिबल हुनुपर्छ फेरि, या दुइटा लेयर पछिको टाइममा चाहिँ दुइटा लेयर भएर बस्नुपर्छ, त्यो कुरा भनेको छ। फेज इन्भर्सन भनेको तपाईँलाई सही अप्सन हो। ल, यो चाहिँ फर्मुलेसनमा के अरे इमल्सन फर्मुलेसनमा सबभन्दा बढी देखिने तपाईँलाई प्रब्लम एउटा छ। त्यस्तै गरेर तपाईँले सस्पेन्सन हेर्नुभयो भने त्यहाँ सेटलिङ प्रब्लमहरू, केक फर्महरू, डिफर्कुलेटेड सस्पेन्सन र फर्कुलेटेड सस्पेन्सनहरूमा प्रब्लम आउन सक्छ। ट्याब्लेट फर्मुलेसन हेर्नुभयो भने क्यापिङ भयो, लेमिनेसन, अहिले भर्खरै हामी तिनवटा अप्सन पढ्यौँ, यो सबै तपाईँलाई मोटलिङहरू भयो होइन, यो तपाईँलाई प्रब्लमहरू ट्याब्लेटका डिफेक्टहरू वा ट्याब्लेटमा आउने प्रब्लमहरू भित्र पर्न जान्छ। 53 नम्बर क्वेसनमा छ size of cannula is measured in है, यो पनि इम्पोर्टेन्ट क्वेसनमा पर्छ कि कुन एकाइमा, कुन युनिटमा तपाईँलाई क्यानुलाको साइज चाहिँ मेजर गरिन्छ भनेर सोधेको छ है। यसको सही अप्सन तपाईँलाई गज हुन्छ। अनि त्यसपछि यसको गजमा अब डिफ्रेन्ट साइज हुन्छ, जति बढ्दै गयो होइन, यदि तपाईँलाई सानो साइजको छ भने अब डायमिटरका आधारमा विशेष गरेर हुन्छ र कति त्योमा निडिल हुन्छ नि, निडिलका आधारमा यसलाई वर्गीकरण गरेको छ। अब हायर नम्बर भयो भने सानो स्मलर साइज हुन्छ र यदि जस्ट अपोजिट भयो त्यसको होइन, अब यदि हायर साइज भयो भने त्यसको डायमिटर कम हुन्छ होइन, नम्बर यदि बढी भयो भने, अनि यदि नम्बर कम भयो भने त्यसको चाहिँ साइज ठुलो हुन्छ। जस्तो कि 18 सबभन्दा लार्जर साइज हुनसक्छ 22 भन्दा है। यो तरिकाले इक्जाम्पल, यो तरिकाले चाहिँ यसको साइज बुझ्न सक्नुहुन्छ। 54 नम्बर क्वेसन रहेछ as per Pharmacy Council Act, Nepal Pharmacy काउन्सिलको कुरा गरेको छ, pharmacy profession define as except कुन होइन भनेर भनेको छ। Those involve in community pharmacy हुन्छ, those involve in quality control of medicine हुन्छ, हस्पिटल फार्मेसी यो पनि कुरा गर्छ, त्यसपछि फार्मास्युटिकल इन्डस्ट्रीका कुरा गरेको छ है, क्वालिटी कन्ट्रोलका र फार्मा इन्डस्ट्रीका, कम्युनिटी फार्मेसीको पनि तपाईँले कुरा गरेको छ, हस्पिटलको पनि कुरा गरेको छ। क्वालिटी चाहिँ चेक गर्ने तपाईँलाई केमिस्ट पनि हुनसक्छ है। केमिस्ट भन्नाले तपाईँलाई अब जुन बिएससी केमिस्ट्री गरेको छ उनीहरूले पनि तपाईँलाई क्वालिटी कन्ट्रोल अफ मेडिसिनमा तपाईँलाई इन्भल्भ हुन्छ। हामीले ड्रग एक्टमा पढेका थियौँ होइन, त्यहाँ चाहिँ एमएससी गरेका या भनौँ बिएससी गरेका मान्छे पनि तपाईँलाई क्वालिटी कन्ट्रोलमा हुन सक्छ। त्यही भएर यहाँ अप्सन चाहिँ सबै राइट हो है फेरि, तर त्यो कन्सेप्टमा हेऱ्यो भने बी नम्बर तपाईँलाई यसको सही एन्सर हुन सक्छ। नेपाल फार्मेसी काउन्सिलले तपाईँलाई community pharmacy, hospital pharmacy, pharmaceutical industry तिनवटै कुरा चाहिँ मेन्सन नै गरेको छ, तर यहाँ चाहिँ क्वालिटी कन्ट्रोल रिलेटेड कुराहरू मेन्सन गरेको छैन। र कन्सेप्ट हेर्ने हो भने क्वालिटी कन्ट्रोलका कुराहरू तपाईँलाई केमिस्ट्री पढेका, केमिस्ट्री फिल्डबाट आएका मान्छेले, जेनरल साइन्सबाट आएका मान्छेले पनि चाहिँ त्यसमा इन्भल्भ भएको हुन्छ। ल, 55 नम्बर क्वेसनमा छ barium sulphate is used as, के का रूपमा बेरियम सल्फेट चाहिँ युज हुन्छ होइन, एक्सरे कन्ट्रास्ट मिडियामा हुन्छ कि एन्टी माइक्रोबियल एजेन्टमा, एन्टिफङ्गल अर एन्टासिडमा हुन्छ, केमा हुन्छ भन्दाखेरि एक्सरे कन्ट्रास्ट मिडियामा चाहिँ यसको बेरियम सल्फेटको चाहिँ युज हुन्छ। यसको तपाईँले barium sulphate radio opaque contrast media पनि यसलाई भन्छ, त्योमा चाहिँ युज चाहिँ गरिन्छ है। अर्को अर्को बेरियम सल्फेटको भनौँ या त्यसको अर्को अर्को पनि नामहरू छन्, यो तरिकाले हामीले हेर्न सक्छौँ है। ल, 56 नम्बर क्वेसनमा छ which is the following analgesic has poor anti inflammatory action है। एन्टी इन्फ्लामेटरी एक्सन कम भएको एनाल्जेसिक कुन हो भनेर भनेको छ। पारासिटामोल, पिरोक्सिकेम, त्यसपछि डाइक्लोफेनिक सोडियम, त्यसपछि आइबुप्रोफेन रहेछ। यो चारवटा अप्सन छ। योमा चाहिँ पारासिटामोलको एनाल्जेसिक एन्टिपाइरेटिक इफेक्ट बढी हुन्छ, एन्टी इन्फ्लामेटरी इफेक्ट चाहिँ यसको कम हुन्छ है। ल, एनाल्जेसिक र एन्टिपाइरेटिक इफेक्ट यसले मेनली सो गर्छ होइन। अब डिप्लोमा लेभलमा तपाईँलाई एनाल्जेसिकको मिनिङ के हो, एन्टिपाइरेटिकको मिनिङ के हो, यो पनि सोधिन सक्छ। एनाल्जेसिक भनेको तपाईँलाई पेन रिलिफ गर्नको लागि हामीले चाहिँ युज गर्छौँ, एन्टिपाइरेटिक भनेको तपाईँलाई फिभर रिड्युस गर्नको लागि हामीले युज गर्छौँ। अनि भेरी पारासिटामोलको चाहिँ धेरै कम एक्सन तपाईँलाई एन्टी इन्फ्लामेटरी हुन्छ, यसले चाहिँ एनाल्जेसिक एन्टिपाइरेटिक इफेक्ट चाहिँ बढी चाहिँ देखाउने गर्छ। यहाँ अर्को ड्रगहरू अप्सनमा चाहिँ तपाईँलाई के के हो, कुन कुन इफेक्ट देखाउँछ भनेर अलरेडी यहाँ छ। तपाईँले पिरोक्सिकेम अनि आइबुप्रोफेन एन्टी इन्फ्लामेटरीमा चाहिँ राम्रोसँग काम गर्छ है। 57 क्वेसनमा छ the first pharmacist who work in pharmaceutical sector in Nepal कुन हो भनेर सोधेको रहेछ। मिस्टर पूर्ण प्रसाद लम्सल, त्यसपछि डक्टर पिएन सुवल, त्यसपछि मिस्टर एनआर जोशी र अर्को छ डाक्टर एसिफ शेख भनेर रहेछ। सही अप्सन तपाईँलाई पूर्ण प्रसाद लाम्साल भनेको तपाईँलाई फर्स्ट फार्मासिस्ट अफ नेपाल हो, जसले चाहिँ नेपाल फार्मास्युटिकल सेक्टरमा फर्स्ट काम गर्नुभएको छ है। 15 नम्बर क्वेसनमा छ, सल्फोनामाइडको कुरा गरेको छ तपाईँलाई, यो चाहिँ के हो भनेर भनेको छ। ब्याक्टेरियोसाइडल हो कि होइन, act by competitive inhibitions of utilized of PABA भनेर भनेको छ। कम्पिटेटिभ इन्जाइम डाइहाइड्रोफोलेट रिडक्टेज भनेर भनेको छ। त्यसपछि cause folic acid deficiency in human being। सही अप्सन तपाईँलाई बी छ होइन, यसले पाबालाई इन्हिबिट गरेर चाहिँ काम गर्ने गर्छ है। ल, सल्फोनामाइड ड्रगको बारेमा हेर्ने हो भने यो चाहिँ ब्याक्टेरियोस्ट्याटिक ड्रग हो होइन। हामी फर्स्ट अफ ब्याक्टेरियोसाइडल पढेका थियौँ। ब्याक्टेरियोसाइडल, ब्याक्टेरियोस्ट्याटिक ड्रग हुन्छ। ब्याक्टेरियोसाइडल भनेको तपाईँलाई यस्तो ड्रग जसले चाहिँ ब्याक्टेरियालाई किल गरेरै काम गरिरहेछ भने त्यस्तोलाई ब्याक्टेरियोसाइडल भन्छ। ब्याक्टेरियोस्ट्याटिक भन्नाले त्यसको ग्रोथलाई रोकेर काम गरिरहेछ भने त्यति बेला ब्याक्टेरियोस्ट्याटिक ड्रग भन्छ है। अब यो तरिकाले चाहिँ यो ड्रग हो। यसले के गर्छ भन्दाखेरि तपाईँलाई फोलिक एसिड सिन्थेसिसलाई तपाईँले ब्याक्टेरियामा इन्हिबिट गरिदिन्छ है। अर्को चाहिँ मेकानिजम त्यही कुरा हुने भयो, तपाईँलाई डाइहाइड्रोपेप्टिडेज सिन्थेसिसलाई इन्हिबिट गर्छ यसले, अनि फोलिक एसिड जुन ब्याक्टेरियामा फर्मेसन हुन्छ त्यसलाई चाहिँ रोक्छ। यो तरिकाले अदर अप्सनहरू तपाईँलाई इनकरेक्ट थियो है। ल, 15 नम्बर क्वेसनमा चाहिँ तपाईँलाई स्लग के हो भनेर सोधेको रहेछ। तपाईँलाई स्लग भनेको तपाईँलाई टेब्लेट प्रिपरेसन गर्दाखेरि ड्राई ग्रानुलेसन थ्रु चाहिँ है, ड्राई ग्रानुलेसन थ्रु चाहिँ टेब्लेट प्रिपरेसन गर्दाखेरि त्यति बेला चाहिँ स्लग बनाउने गर्छ होइन। ड्राई कम्प्याक्सन मेथडबाट हुन्छ, कम्प्याक्सन मेथडबाट ड्रग बन्छ, त्यसको लागि यो त्यसको नाम चाहिँ स्लग हो है। ल, अब लार्ज भोल्युम अफ सिरप हो होइन, राइट साइज टेब्लेट हो यो हो। त्यसपछि तपाईँ लाइट साइज क्याप्सुल यो पनि होइन, लार्ज भोल्युम प्रिपरेसन होइन। यसको सही अप्सन तपाईँलाई बी हुन जान्छ, राइट साइज टेब्लेटको हो भनेर है। ल, यहाँ चाहिँ तपाईँले स्लग are, अनि स्लग भनेको ठुला टेब्लेटको साइजलाई पनि भन्छ है, त्यो पनि एउटा एनिमलहरूमा सायद है, भेटनरीको रूपमा होइन। Large compress tablet produce during the tablet manufacturing slug process are for dry ग्रानुलेसनको लागि युज हुन्छ भनेर यहाँ छ है। लास्ट क्वेसन is 60 number, the virus detected reverse transcription enzyme is inhibited by भनेको छ होइन। यो कुन भाइरसका बारेमा कुरा गरेको छ होइन। सबै भाइरसैका मा युज हुने ड्रग हो, तर यसको अप्सन तपाईँलाई जिडोभुडिन भनेको यसको एन्सर हुन्छ है। ल, यसले काम गर्ने भनेको तपाईँलाई एन्टी रेट्रोभाइरल ड्रगका रूपमा यसले चाहिँ काम गर्छ, जसले चाहिँ के के गर्छ भन्दाखेरि रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइमलाई इन्हिबिट गर्छ। अनि यसले इन्हिबिट गर्दाखेरि तपाईँलाई डिएनए सिन्थेसिसहरू हुन्छ त्यसलाई चाहिँ रोक्ने गर्छ है। यो तरिकाले चाहिँ भाइरसमा चाहिँ काम गर्छ है। डिफ्रेन्ट अर्को भाइरसका ड्रग क्लासका ड्रगहरू यहाँ छ, कुन तरिकाले काम गर्छ भनेर, कुन भाइरसमा काम गर्छ भनेर यहाँ हामीले अप्सन पनि दिएका छौँ है। यो यति भयो। अब अर्को अर्को पनि हामी क्वेसन यही तरिकाले अपलोड गरिरहेछौँ होइन। 31औँ इक्जामको लागि हामीले ठुलो सिरिज एउटा निकाल्नेछौँ पछि गएर। आजलाई चाहिँ यति भयो होइन। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु यस्तै भिडियोहरू हेर्नको लागि, अनि केही भिडियोहरूमा सुधार गर्न सकिन्छ या कुनै टपिकमा तपाईँलाई भिडियो चाहिन्छ भने तपाईँहरूले पनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति, धन्यवाद।